गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। चाहे आँधी आओस्, चाहे हुरी चलोस्, चाहे आँधी आओस्, चाहे हुरी चलोस्, बाबाकै याद गर्छु, बाबाकै याद गर्छु, शुभ कर्म नै गर्छु, शुभ कर्म नै गर्छु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु, दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु। जीवनको अनमोल घडी, जीवनको अनमोल घडी ज्ञान रत्नले सजाउँछु, ज्ञान रत्नले सजाउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 पौष 14 गते मङ्गलबार, तदनुसार 29/12/2020।
प्यारे बाबा आज सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, सङ्गम युगमा तिमी ब्राह्मण सम्प्रदाय बनेका छौ। तिमी अब मृत्युलोकको मनुष्यबाट अमरलोकको देवता बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, आज तिमी बच्चाहरू सङ्गम युगमा ब्राह्मण सम्प्रदायको बनेका छौ र ब्राह्मणबाट फरिस्ता बन्नु छ र फरिस्ताबाट देवता बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, अब यो मृत्युलोकको मनुष्यबाट तिमी बच्चाहरू अमरलोकको देवता बन्नु छ भनेर बाबा भन्दै हुनुहुन्छ। प्यारे बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, प्रश्न छ, तिमी बच्चाहरूले कुन ज्ञानलाई बुझेका हुनाले बेहदको सन्यास गर्छौ? बाबा सोध्दै हुनुहुन्छ, तिमी बच्चाहरूले कुन ज्ञानलाई बुझेका हुनाले बेहदको सन्यास गर्छौ? प्यारे बाबा उत्तरमा भन्दै हुनुहुन्छ, तिमीलाई ड्रामाको यथार्थ ज्ञान छ। तिमीलाई थाहा छ ड्रामा अनुसार अब यस सारा मृत्युलोक भस्मीभूत हुनु छ। अहिले यो दुनियाँ कौडी तुल्य बनेको छ, हामी हिरा तुल्य बन्नु छ। यसमा जे हुन्छ त्यो फेरि हुबहु कल्पपछि दोहोरिन्छ। त्यसैले तिमीले यस सारा दुनियाँबाट सन्यास गरेका हौ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि बच्चाहरूले ड्रामाको यथार्थ ज्ञानलाई जानेको हुनाले ड्रामा योजना अनुसार यो सारा मृत्युलोक भस्मीभूत हुनु छ, विनाश हुनु छ, परिवर्तन हुनु छ। यो कुरा बच्चाहरूले बुझेको छ, यो ज्ञानलाई बुझेको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि सारा बच्चाहरूले बेहदको सन्यास गरेका छौ कि यो दुनियाँ अब कौडी तुल्य बनेको छ र बाबाले बच्चाहरूलाई हिरा समान बनाउँदै हुनुहुन्छ र सबै हिरा समान बन्ने पुरुषार्थ गरिरहनु भएको छ। र ड्रामा अनुसार कल्प यो फेरि हुबहु रिपिट भइरहन्छ। जसरी आज यो चक्र चलिरहेको छ र फेरि यसरी नै 5000 वर्ष पछाडि हामी बाबाको पासमा आउँछौँ, यसरी नै बाबाको पढाइ पढ्छौँ, फेरि कौडीबाट हिरा तुल्य बन्ने पुरुषार्थ गर्छौँ। यो ड्रामा फेरि रिपिट हुन्छ। यो सबै ज्ञानको रहस्यलाई बच्चाहरूले बुझेको कारणले गर्दा बच्चाले सारा दुनियाँबाट नै सन्यास गरेका छौँ भनेर बाबा भन्दै हुनुहुन्छ। गीत छ, आने वाले कल की तुम। ओम शान्ति। बच्चाहरूले गीतको लाइन सुन्यो, आउनेवाला यो अमरलोक हो, यो हो मृत्युलोक, अमरलोक र मृत्युलोकको यो हो पुरुषोत्तम सङ्गम युग। अहिले बाबाले सङ्गममा पढाउनुहुन्छ, आत्माहरूलाई पढाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई भन्नुहुन्छ आत्मा अभिमानी भएर बस। बाबाले बच्चाहरूलाई सङ्गममा आएर पढाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ बच्चाहरूलाई आत्मा अभिमानी भएर बस। यो निश्चय गर्नु छ, हामीलाई बेहदको बाबाले पढाउनुहुन्छ। हाम्रो लक्ष्य उद्देश्य यो हो, लक्ष्मी नारायण वा मृत्युलोकको मनुष्यबाट अमरलोकको देवता बन्ने। यस्तो पढाइ त न कहिले कानले सुन्यो, न कसैलाई भनेको देख्यो, जसले भनोस् प्यारा बच्चाहरू तिमी आत्मा अभिमानी भएर बस। बा हुन्छ यो ज्ञान त कसैले सुनाएको पढाएको भनेको हामीले सुनेका छैनौँ कि कसैले भनोस् कि प्यारा बच्चा तिमीहरू आत्मा अभिमानी भएर बस, यो कसैले पनि भन्न सक्दैन। श्री प्यारो बाबाले नि आएर आज हामी बच्चाहरूलाई भन्दै हुनुहुन्छ। यो निश्चय गर, बेहदको बाबाले हामीलाई पढाउनुहुन्छ। कुन चाहिँ बाबा? बेहदको बाबा निराकार शिव। अहिले तिमीलाई थाहा छ हामी पुरुषोत्तम सङ्गम युगमा छौँ। अहिले तिमी ब्राह्मण सम्प्रदायको बनेका छौ।
फेरि तिमी देवता बन्नु छ। पहिला शूद्र सम्प्रदायका थियौ, बाबा आएर पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनुहुन्छ। पहिला सतो प्रधान पारस बुद्धि थियो, अब फेरि बन्छौ। यस्तो भन्नु हुँदैन, सतयुगको मालिक थियौँ, सतयुगमा विश्वको मालिक थियौँ। फेरि 84 जन्म लिएर सिँढी झर्दै झर्दै सतो प्रधानबाट सतो रजो तमोमा आयौँ। पहिला सतो प्रधान थियौँ, त्यसैले पारस बुद्धि थियौँ, फेरि आत्मामा मैला पर्छ। मनुष्यले बुझ्दैनन्। बाबा भन्नुहुन्छ तिमीले पनि केही जान्दैनथ्यौ। बाबा भन्छ मनुष्यले पनि यो रहस्यलाई त बुझेको छैन भने बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूले पनि केही पनि ज्ञान बुझेको जानेको थिएनौ, जो बाबाले आएर अहिले सम्झाउँदै हुनुहुन्छ, पढाउँदै हुनुहुन्छ। अन्धश्रद्धा थियो, नजानिकन कसैको पूजा गर्नु या याद गर्नु, यसलाई अन्धश्रद्धा भनिन्छ। र आफ्नो श्रेष्ठ धर्म श्रेष्ठ कर्मलाई पनि भुल्नाले उनीहरू कर्मभ्रष्ट धर्मभ्रष्ट बन्छन्। हिन्दूहरू यस समयमा दैवी धर्मबाट पनि भ्रष्ट छन्। बाबाले सम्झाउनुहुन्छ, वास्तवमा तिमी हो प्रवृत्ति मार्गवाला। उनै देवताहरू जब अपवित्र बन्छन् तब देवी देवता कहलाउन सक्दैन। बाबा भन्नुहुन्छ जब उनै पवित्र देवी देवताहरू अपवित्र बन्दै जान्छन् भने उहाँहरूलाई देवी देवता कहलाउन सकिँदैन। बाबा भन्नुहुन्छ त्यसैले नाम परिवर्तन गरेर हिन्दू राखिदिएका छन्। यो पनि हुन्छ ड्रामा योजना अनुसार। सबैले एक बाबालाई नै पुकार्छन्, हे पतित पावन आउनुहोस्। उहाँ एउटै परमपिता हुनुहुन्छ जो जन्म मरण रहित हुनुहुन्छ। यस्तो होइन नाम रूपभन्दा बेग्लै कुनै चिज हुन्छ। आत्माको वा परमात्माको रूप धेरै सूक्ष्म छ, जसलाई स्टार वा बिन्दु भनिन्छ। शिवको पूजा गर्छन्, शरीर त छैन। अब आत्मा बिन्दुको पूजा हुन सक्दैन, त्यसैले त्यसलाई पूजाको लागि ठुलो बनाउँछन्। पूजा गर्न सहज होस्, त्यसैले आत्मा बिन्दु त एकदम सूक्ष्म सानो हुन्छ र पूजा गर्न सहज होस् भनेर ठुलो ठुलो प्रतिमा बनाएर पूजा गरिरहेको हुन्छ। सम्झन्छन् शिवको पूजा गर्छौँ, तर उहाँको रूप के हो त्यो जानेका छैनन्। यी सबै कुरा बाबाले यस समयमा नै आएर सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमीले आफ्नो जन्मलाई जान्दैनथ्यौ, 84 लाख योनिको त गफ लगाइदिएका छन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पनि आफ्नो जन्मलाई जान्दैनथ्यौ, कति जन्म लिन्छौ, कसरी जन्म मरणको चक्रमा झर्ने र चढ्ने क्रम हुन्छ, यो ज्ञानको रहस्य थिएन जो बाबाले आएर अहिले सम्झाउँदै हुनुहुन्छ। अहिले बाबाले तिमी बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ, अहिले तिमी ब्राह्मण बनेका छौ, फेरि देवता बन्नु छ। कलियुगी मनुष्य हुन् शूद्र, तिमी ब्राह्मणहरूको लक्ष्य उद्देश्य हो मनुष्यबाट देवता बन्ने। बाबाले सबैलाई लक्ष्य दिनुभएको छ कि आज हामी शूद्रबाट ब्राह्मण बनेका छौँ र अब देवता बन्नु छ। यो मृत्युलोक पतित दुनियाँ हो। नयाँ दुनियाँ त्यो थियो जहाँ यी देवी देवताहरूले राज्य गर्थे। एक यिनको नै राज्य थियो, यी सारा विश्वको मालिक थिए। अहिले त तमो प्रधान दुनियाँ हो, अनेक धर्म छन्। यो देवी देवता धर्म प्राय लोप भइसकेको छ। देवी देवताहरूको राज्य कहिले थियो, कति समयसम्म चल्यो, यो विश्वको इतिहास भूगोल कसैले जानेका छैन।
बाबाले नै आएर तिमीलाई सम्झाउनुहुन्छ। उहाँहरूलाई राज्य भाग्य दिनेवाला को हुनुहुन्छ र कति समयसम्म उहाँहरूले राज्य गर्नुभयो, यो ज्ञान बाबाले नै आएर सम्झाउनुहुन्छ। र यो सबै समझ अहिले बच्चाहरूलाई पनि मिलिसकेको छ। बाबा भन्नुहुन्छ, यो हो ईश्वरीय विश्वविद्यालय जसको लक्ष्य उद्देश्य हो अमरलोकको देवता बनाउनु। यसलाई अमर कथा पनि भनिन्छ। तिमीले यस ज्ञानबाट देवता बनेर काललाई जित्छौ। त्यहाँ कहिले कालले खान सक्दैन। त्यहाँ मृत्युको कुनै कुरै हुँदैन। अहिले तिमीले ड्रामाको प्लान अनुसार काललाई जितिरहेका छौ। बाबा भन्नुहुन्छ, अहिले सबै पुरुषार्थ गरेर ज्ञानबाट योगको बलबाट देवता बनिरहेका छौँ। देवता बन्ने पुरुषार्थ गुणलाई धारण गरिरहेका छौँ भने बाबा भन्छ कालमाथि पनि विजय प्राप्त भइरहेको छ, किनकि सत्युगी संसारमा कसैको पनि अकालमा मृत्यु हुँदैन। बाबा भन्नुहुन्छ देशले पनि 5 वा 10 वर्षको प्लान बनाउँछन् नि, सम्झन्छन् हामीले राम राज्यको स्थापना गरिरहेका छौँ। बेहदको बाबाको पनि प्लान छ राम राज्य बनाउने। उनीहरू त सबै हुन् मनुष्य, मनुष्यले राम राज्यको स्थापना गर्न सक्दैन। बाबाको पनि योजना छ राम राज्य बनाउने, तर यो मनुष्यहरूले पनि भनिरहेको त हुन्छ हामी राम राज्यको स्थापना गर्छौँ, तर बाबा भन्नुहुन्छ मनुष्यले राम राज्यको स्थापना गर्न सक्दैन, यो बाबाले नै गर्नुहुन्छ। राम राज्य भनिन्छ नि सतयुगलाई, यी कुरालाई कसैले जान्दैनन्। मनुष्यले कति भक्ति गर्छन्, शारीरिक यात्रा गर्छन्। दिन अर्थात् सतयुग त्रेतामा यी देवताहरूको राज्य थियो। फेरि रातमा भक्ति मार्ग सुरु हुन्छ, सतयुगमा भक्ति हुँदैन। ज्ञान भक्ति वैराग्य यो बाबाले सम्झाउनुहुन्छ। वैराग्य दुई प्रकारका हुन्छन्, एउटा हठयोगी निवृत्ति मार्गको, उनीहरू घरबार छोडेर जङ्गलमा जान्छन्। अहिले तिमीले त सारा मृत्युलोकको बेहदको सन्यास गर्नु छ। बाबा भन्नुहुन्छ सन्यास पनि हुन्छ, वैराग्य पनि हुन्छ, दुई प्रकारको। एउटा वैराग्य हुन्छ कि घरबार छोडेर जङ्गलमा गएर बस्ने, र बाबा भन्नुहुन्छ तिमीहरूको वैराग्य चाहिँ सारा मृत्युलोकबाट नै वैराग्य वृत्तिलाई धारण गरेर सत्युगी दुनियाँको योग्य लायक बन्ने। बाबा भन्नुहुन्छ यो सारा दुनियाँ भस्मीभूत हुनेवाला छ। ड्रामालाई धेरै राम्रोसँग बुझ्नु छ, जुम्रा जस्तै बिस्तारै चलिरहन्छ। जे हुन्छ फेरि कल्प 5000 वर्षपछि हुबहु दोहोरिन्छ। यसलाई धेरै राम्ररी बुझेर बेहदको सन्यास गर्नु छ। बा हुन्छ ड्रामा हुबहु 5000 वर्षमा दोहोरिन्छ। त्यसैले यो ड्रामाको ज्ञानलाई राम्रोसँग बुझेर बेहदको सन्यास गर्नु छ। सम्झ, कोही बेलायत जान्छन् भने भन्छन् के हामीले त्यहाँ यो ज्ञान पढ्न सक्छौँ? बाबा भन्नुहुन्छ हो, तिमीले जहाँसुकै बसेर पनि पढ्न सक्छौ। बच्चाहरूले सोध्छन् कि बाबा हामी कहीँ गयौँ, बेलायत गयौँ, बाहिर गयौँ, त्यही पढाइ पढ्न सक्छौँ? बाबाले जवाब दिनुहुन्छ तिमी जहाँसुकै गए पनि बाबाको यो पढाइलाई पढ्न सक्छौ। सहज छ, सरल तरिकाले यो पढाइ पढ्न सकिन्छ। यसमा पहिला 7 दिनको कोर्स लिनुपर्छ। धेरै सहज छ। आत्माले केवल यो बुझे पुग्छ, हामी सतो प्रधान विश्वको मालिक थियौँ, तब सतो प्रधान थियौँ, अहिले तमो प्रधान बनेका छौँ। 84 जन्मपछि बिल्कुलै कौडी समान बनेका छौँ। अब फेरि हामी हिरा समान कसरी बन्ने?
अहिले कलियुग हो, फेरि सतयुग अवश्य हुनु छ। बाबाले कति सहजै सम्झाउनुहुन्छ। 7 दिनको कोर्स बुझ्नु छ। हामी कसरी सतो प्रधानबाट तमो प्रधान बन्यौँ, काम चितामा बसेर तमो प्रधान बन्यौँ, अब फेरि ज्ञान चितामा बसेर सतो प्रधान बन्नु छ। बाबा भन्नुहुन्छ कसरी आत्मा सतयुगबाट कलियुगी बन्यो, कसरी सतो प्रधानबाट तमो प्रधान बन्यो। काम चितामा बसेर विकारी अवगुण रावण रूपी संस्कारले दुःख दिन थाल्छ अनि तमो प्रधान बन्दै जान्छ। र फेरि बाबाले अहिले सङ्गममा आएर सबै बच्चालाई ज्ञान चितामा बसाउँदै हुनुहुन्छ र फेरि बच्चाहरू फेरि सतो प्रधान बन्न सकिन्छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, चक्र घुमिरहन्छ नि। अहिले हो सङ्गम युग, फेरि सतयुग हुन्छ। अहिले हामी कलियुगी विकारी बनेका छौँ, अब फेरि सतयुगी निर्विकारी कसरी बन्ने? त्यसको लागि बाबाले मार्ग बताउनुहुन्छ। पुकार्छन् पनि, हामीमा केही गुण छैन। अब हामीलाई गुणवान बनाउनुहोस्। जो कल्प पहिला बनेका थिए उनीहरू नै फेरि बन्नु छ। बाबाले सम्झाउनुहुन्छ, सबैभन्दा पहिला त आफूलाई आत्मा सम्झ, हैन। बाबा स्मृति दिलाइराख्नुहुन्छ, बच्चालाई याद गराइराख्नुहुन्छ कि पहिले आफूलाई आत्मा सम्झ, आत्मा निश्चय गर, आत्मा अभिमानी बन्ने पुरुषार्थ गर, किनकि यो नै हाम्रो पहिलो स्टेज हो र यसैबाट नै हामीले सर्वशक्ति प्राप्त गर्न सक्छौँ, सर्वप्राप्ति गर्न सक्छौँ, मायाजीत जगजीत बन्न सक्छौँ, विश्वको मालिक बन्न सक्छौँ। आत्माले नै एउटा शरीर छोडेर अर्को लिन्छ। अहिले तिमी देही अभिमानी बन्नु छ। अहिले नै तिमीलाई देही अभिमानी बन्ने शिक्षा मिल्छ। यस्तो होइन, तिमी सधैँ देही अभिमानी रहन्छौ। सतयुगमा त शरीरको नाम रहन्छ, लक्ष्मी नारायणको नाममा नै सारा कारोबार चल्छ। अहिले यो हो सङ्गम युग। यसमा बाबाले सम्झाउनुहुन्छ, तिमी नाङ्गै आएका थियौ, फेरि नाङ्गै फर्केर जानु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो हो रुहानी यात्रा। आत्माले आफ्नो रुहानी बाबालाई याद गर्छ। बाबालाई याद गर्नाले नै पाप भस्म हुन्छ। यसलाई योग अग्नि भनिन्छ। जति बाबालाई याद गर्दै जान्छौँ त्यति नै आत्माको पापहरू भस्म हुँदै जान्छ। बाबा भन्नुहुन्छ यसलाई नै योग अग्नि भनिन्छ। या त तिमीले जहाँ रहेर पनि गर्न सक्छौ, 7 दिनमा बुझाउनु पर्ने हुन्छ। यो सृष्टि चक्र कसरी घुम्छ, हामी कसरी सिँढी झर्छौँ। अब फेरि यस एक जन्ममा नै चढ्ती कला हुन्छ। बेलायतमा बच्चाहरू रहन्छन्, त्यहाँ पनि मुरली जान्छ। बाबा भन्नुहुन्छ यो एक जन्ममा नै हामीले ती पुरुषार्थ गर्नु छ कि यो एक जन्मको पुरुषार्थले नै बाबा भन्नुहुन्छ तिमी धेरै माथि चढ्न सक्छौ। यो विद्यालय हो नि, वास्तवमा यो हो ईश्वरीय विश्वविद्यालय। गीताको नै राजयोग हो, तर श्रीकृष्णलाई भगवान भनिँदैन। ब्रह्मा विष्णु शङ्करलाई पनि देवता भनिन्छ। अहिले तिमी पुरुषार्थ गरेर फेरि देवता बन्छौ। कति श्रेष्ठ भाग्य छ, कति उच्च प्रालब्धि छ कि बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरू यस्तो पुरुषार्थ गरिरहेका छौ कि फेरि तिमी देवता बन्छौ। प्रजापिता ब्रह्मा पनि अवश्य यहाँ नै हुनुहुन्छ नि। प्रजापिता त मनुष्य हुन् नि। प्रजा अवश्य यहाँ नै रचिन्छ। हंसोको अर्थ बाबाले धेरै राम्ररी सम्झाउनु भएको छ। भक्ति मार्गमा त भनिदिन्छन् हामी नै आत्मा, हामी नै परमात्मा। बाबाले हंसको अर्थ सहज तरिकाले सम्झाउनु भएको छ।
भक्तिमा त भनिदिनुहुन्छ उहाँहरूले कि हामी नै आत्मा हौँ, हामी नै परमात्मा हौँ। तर बाबा भन्नुहुन्छ हामी नै देवी देवता थियौँ र अहिले ब्राह्मण बनेका छौँ र फेरि हामी नै देवी देवता बन्न सक्छौँ र हामी नै बन्ने हो, यो पुरुषार्थ भइरहेको छ। त्यसैले परमात्मालाई सर्वव्यापी भनिदिन्छन्। बाबा भन्नुहुन्छ सबैमा व्यापक छ आत्मा, म कसरी व्यापक हुन सक्छु? तिमीले मलाई बोलाउँछौ नै, हे पतित पावन आउनुहोस्, हामीलाई पावन बनाउनुहोस्। जब परमात्मा पिता सर्वव्यापी हुनुहुन्थ्यो, सर्वव्यापक हुनुहुन्थ्यो भने त फेरि हामीले परमात्मा पितालाई बोलाउनु पर्दैन थियो, पुकार्नु पर्दैन थियो। तर सबैले पुकार गरिरहेको हुन्छ, हे पतित पावन बाबा आउनुहोस्, हामीलाई पावन बनाउनुहोस् भनेपछि उहाँ अलग्गै कुनै शक्ति हुनुहुन्छ, एक हुनुहुन्छ। त्यसैले नै हामी हरेक आत्माले उहाँलाई पुकार गरिरहेका हुन्छौँ। त्यसैले यसैमा नि यो सिद्ध हुन्छ कि बाबा एक हुनुहुन्छ, सर्वशक्तिवान हुनुहुन्छ। निराकार आत्माहरू सबै आएर आफ्नो रथ लिन्छन्। हरेक अकालमूर्त आत्माको यो तख्त हो। तख्त भन अथवा रथ भन, बाबाको त रथ छैन। उहाँलाई निराकार नै गायन गरिन्छ। न सूक्ष्म शरीर छ न स्थूल शरीर छ। निराकार जब स्वयं रथमा बस्नुहुन्छ तब त बोल्न सक्नुहुन्छ। रथ बिना पतितहरूलाई पावन कसरी बनाउन सक्नुहुन्छ? बाबा भन्नुहुन्छ म निराकारले आएर यिनलाई लोन लिन्छु। निराकार बाबा पनि जब रथमा आउनुहुन्छ, रथको आधारमा जब रहनुहुन्छ भने बाबा बोल्न सक्नुहुन्छ, सबैलाई शिक्षा दिन सक्नुहुन्छ। बाबा भन्दै हुनुहुन्छ म निराकारले आएर यस साकार ब्रह्मालाई लोनमा लिएको छु, अस्थायी रूपमा लोन लिएको छु। यिनलाई भाग्यशाली रथ भनिन्छ। ब्रह्मा बाबाको रथलाई भाग्यशाली रथ भनिन्छ। बाबाले नै सृष्टिको आदि मध्य अन्त्यको रहस्य बताएर तिमी बच्चाहरूलाई त्रिकालदर्शी बनाउनुहुन्छ। अरू कुनै पनि मनुष्यले यो ज्ञानलाई जान्न सक्दैनन्। यस समयमा सबै नास्तिक छन्। बाबा आएर आस्तिक बनाउनुहुन्छ। रचयिता र रचनाको रहस्य बाबाले तिमीलाई बताउनु भएको छ। तिमी बाहेक अरू कसैले सम्झाउन सक्दैन। तिमीले नै यो ज्ञानले फेरि यति उच्च पद पाउँछौ। यो ज्ञान केवल अहिले नै तिमी ब्राह्मणहरूलाई मिल्छ। बाबाले सङ्गममा नै आएर यो ज्ञान दिनुहुन्छ। सद्गति दिनेवाला एक बाबा नै हुनुहुन्छ। मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन। ती सबै गुरु हुन् भक्ति मार्गका। सद्गुरु एउटै हुनुहुन्छ, उहाँलाई भनिन्छ वाह सद्गुरु वाह। यसलाई पाठशाला पनि भनिन्छ। बाबा हुनुहुन्छ सद्गति दिनेवाला एक परमात्मा पिता हुनुहुन्छ, बाबा नै हुनुहुन्छ सबैलाई सद्गति दिनेवाला। मनुष्यले मनुष्यलाई सद्गति दिन सक्दैन, त्यसैले बाबाको गायन गरिन्छ वाह सद्गुरु वाह। यो पाठशाला पनि हो। हरेक दिन बाबाले आएर हामीलाई पढाउनुहुन्छ। लक्ष्य उद्देश्य नरबाट नारायण बन्ने हो। ती सबै हुन् भक्ति मार्गका कथाहरू। गीताबाट पनि कुनै प्राप्ति हुँदैन। बाबा भन्नुहुन्छ म तिमी बच्चाहरूलाई सन्मुख आएर पढाउँछु, जसबाट तिमीले यो पद पाउँछौ। बाबा भन्दै हुनुहुन्छ म तिमी बच्चाहरूको सन्मुख आएर म तिमीलाई पढाउँछु र यो पढाइबाट तिमी मनुष्यबाट देवता बन्छौ। बाबा भन्नुहुन्छ यसमा मुख्य हो पवित्र बन्ने कुरा। बाबाको यादमा रहनु छ, यसमा नै मायाले विघ्न पार्छ। तिमीले बाबालाई आफ्नो वर्षा पाउनको लागि याद गर्छौ। यो ज्ञान सबै बच्चाहरूको पासमा जान्छ, कहिले पनि मुरली मिस नहोस्। बाबा भन्नुहुन्छ यति उच्च प्राप्तिको लागि बाबाले पढाउँदै हुनुहुन्छ। उच्च ते उच्च भोलेनाथ शिव बाबाले पढाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ मुरली कहिले पनि मिस नहोस्। मुरली मिस भयो अर्थात् गैल भयो। मुरलीले जहाँ बसे पनि रिफ्रेस रहन्छौ। श्रीमतमा चल्नुपर्छ। बाबाले सम्झाउनु भएको छ, बाहिर जाँदा पवित्र अवश्य बन्नु छ, वैष्णव भएर रहनु छ। वैष्णव पनि दुई प्रकारका हुन्छन्, वैष्णव वल्लभचारी पनि हुन्छन्, तर विकारमा जान्छन्, पवित्र त रहँदैनन्। तिमी पवित्र बनेर विष्णुवंशी बन्छौ, त्यहाँ तिमी वैष्णव रहन्छौ, विकारमा जाँदैनौ। त्यो हो अमरलोक, यो हो मृत्युलोक। यहाँ विकारमा जान्छन्। अब तिमी विष्णुपुरीमा जान्छौ, त्यहाँ विकार हुँदैन। त्यो हो निर्विकारी दुनियाँ। योगबलले तिमीले विश्वको बादशाही लिन्छौ। उनीहरू दुवै आपसमा लड्छन्, मक्खन बीचमा तिमीलाई मिल्छ। अब मनुष्यहरू आपसमा लडिरहेको हुन्छ, अनेक प्रकारको कलकलेश भइरहेको हुन्छ भने बाबा भन्नुहुन्छ मक्खन तिमीलाई मिल्छ। बीचमा तिमी छौ, बाबाको याद अनुसार श्रीमत अनुसार तिमी चलिरहेका छौ, त्यसैले मक्खन तिमी बच्चाहरूलाई मिल्छ। बाबा भन्दै हुनुहुन्छ तिमीले आफ्नो राजधानी स्थापना गरिरहेका छौ, सबैलाई यो सन्देश दिनु छ। साना बच्चाको पनि हक छ, शिव बाबाका बच्चा हुन् नि, त्यसैले सबैको हक छ, सबैलाई भन्नु छ, आफूलाई आत्मा सम्झ। बाबा भन्नुहुन्छ जुन अधिकार जुन प्राप्ति हामीले गरिरहेका छौँ, बाबाबाट हामीलाई जुन मिलिरहेको छ भने बाबा भन्छ हरेक बच्चालाई त्यो अधिकार छ, हक छ। त्यसैले सानोभन्दा सानो बच्चाहरूलाई पनि यो बाबाको ज्ञान सुनाउनु छ, सम्झाउनु छ। बाबा बाबा भन्ने शब्दलाई मात्रै सम्झाउँछ भने पनि उसले पनि केही न केही अधिकारी बन्छ। माता पितामा ज्ञान छ भने बच्चाहरूलाई पनि सिकाउँछन्, शिव बाबालाई याद गर। शिव बाबा सिवाय दोस्रो न कोही, एकको यादले नै तमो प्रधानबाट सतो प्रधान बन्छौ। यसमा पढाइ धेरै राम्रो हुनुपर्छ। बेलायतमा रहँदा पनि तिमीले पढ्न सक्छौ। यसमा किताब आदि केही पनि चाहिँदैन, जहाँ बसेर पनि तिमीले पढ्न सक्छौ। बुद्धिले याद गर्न सक्छौ। यो पढाइ कति सहज छ। योग अथवा यादबाट बल मिल्छ। भन्छ जहाँ गए पनि जहाँ रहे पनि हामीले बाबाको पढाइलाई पढ्न सक्छौँ, सहज छ, बाबाको याद गर्न सक्छौँ, यसमा कुनै मुस्किल छैन। र यादबाट योगबाट नै आत्मामा बल शक्ति भरिँदै जान्छ। तिमी अहिले विश्वको मालिक बनिरहेका छौ। बाबाले राजयोग सिकाएर पावन बनाउनुहुन्छ। त्यो हो हठयोग, यो हो राजयोग। यसमा परहेज धेरै राम्रो गर्नुपर्छ भन्छ। हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ बाबाले र बाबा भन्नुहुन्छ यसमा परहेज धेरै राम्रोसँग हुनुपर्छ। यी लक्ष्मी नारायण जस्तो सर्वगुण सम्पन्न बन्नु छ नि खानपानको पनि परहेज गर्नु छ र दोस्रो कुरा बाबालाई याद गर्नु छ अनि जन्म जन्मान्तरको पाप काटिन्छ। बाबा भन्नुहुन्छ खानपानको पनि धेरै परहेज गर्नु छ, किनकि जस्तो अन्न खान्छौँ त्यस्तै मन हुन्छ, असर पर्छ। त्यसैले हाम्रो अन्न खानपान सधैँ शुद्ध पवित्र हुनुपर्छ। र अर्को कुरो बाबा भन्नुहुन्छ सधैँ एक बाबाको यादमा नै रहनु छ, जसले गर्दा आत्मामा भएको जन्म जन्मको पाप कटिन्छ, आत्मा पवित्र बन्दै जान्छ। यसलाई भनिन्छ सहज राजयोग, राजाई प्राप्त गर्नको लागि। यदि राजाई लिँदैनौ भने गरिब बन्छौ, श्रीमतमा पुरा चल्यो भने श्रेष्ठ बन्छौ। भ्रष्टबाट श्रेष्ठ बन्नु छ, यसको लागि बाबालाई याद गर्नु छ। कल्प पहिला पनि तिमीले यो ज्ञान लिएका थियौ, जुन फेरि अहिले लिन्छौ। सतयुगमा अरू कुनै राज्य थिएन, त्यसलाई भनिन्छ सुखधाम।
अहिले यो हो दुःखधाम र जहाँबाट हामी आत्माहरू आएका हौँ त्यो हो शान्तिधाम। शिव बाबालाई आश्चर्य लाग्छ, दुनियाँमा मनुष्यले के के गर्छन्, बच्चाहरू कम पैदा हुन् भनेर त्यसको लागि पनि कति टाउको दुखाउँछन्। बुझ्दैनन् यो त बाबाको नै काम हो। बाबाले तुरुन्त एकैचोटि एक धर्मको स्थापना गरेर बाँकी सबै धर्महरूको विनाश गराउनुहुन्छ। उनीहरूले जनसङ्ख्या कम गर्न कति औषधि आदि निकाल्छन्। बाबाको पासमा त एउटै औषधि छ, एक धर्मको स्थापना हुनु छ। त्यो समय आउँछ जब सबैले भन्छन् यिनीहरू त पवित्र बनिरहेका छन्, फेरि औषधि आदिको पनि के आवश्यकता हुन्छ? भन्छ पछि अन्त्यमा सबैले यो भन्ने छन् कि यिनीहरू त पवित्र बनिरहेका छन्, हैन? सबैलाई यो थाहा हुन्छ, प्रत्यक्षता हुन्छ भने हुन्छ त्यतिखेर औषधिको कुनै आवश्यकता नै छैन। तिमीलाई बाबाले मनमना भवको यस्तो औषधि दिनुभएको छ जसबाट तिमी 21 जन्मको लागि पवित्र बन्छौ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, पवित्र बनेर पक्का वैष्णव बन्नु छ। खानपानको पनि पुरा परहेज गर्नु छ। श्रेष्ठ बन्नको लागि श्रीमतमा अवश्य चल्नु छ। बाबा भन्नुहुन्छ सम्पूर्ण पवित्र बन्नको लागि आफूले सधैँ नै पवित्र बनेर रहनु छ र तब नै हामी सम्पूर्ण पवित्र बन्न सक्छौँ। आफ्नो चाल चलन खानपान सबै कुरा हाम्रो शुद्ध पवित्र हुनुपर्छ। रहन सहन पुरै परहेज गर्दै जान्छौँ भने नै हामी पुरा पक्का वैष्णव बन्न सक्छौँ। बाबा भन्नुहुन्छ श्रेष्ठ बन्नको लागि पुरा बाबाको श्रीमतमा चल्नु छ, किनकि आज एक एक बाबाको श्रीमत अनुसार नै हामी विश्वको मालिक बन्न सक्छौँ, आफ्नो लक्ष्यलाई प्राप्त गर्न सक्छौँ। त्यसैले हाम्रो हर श्वास, हर सङ्कल्प, हर कर्म बाबाको श्रीमत अनुसार नै हुनु छ, अनि नै हामी श्रेष्ठ बन्न सक्छौँ। 2 नम्बरमा बाबा भन्नुहुन्छ मुरलीले स्वयंलाई रिफ्रेस गर्नु छ, जहाँ रहे पनि सतो प्रधान बन्ने पुरुषार्थ गर्नु छ। मुरली एक दिन पनि मिस गर्नु छैन। बाबा भन्दै हुनुहुन्छ मुरलीले नै सबैलाई रिफ्रेस गराउँछ, आत्मामा शक्ति भरिँदै जान्छ, पुरुषार्थ बढ्दै जान्छ, गुणको धारणा हुँदै जान्छ, सेवाको भावना जागृत, सबै उन्नति हुने आधार, प्राप्तिको आधार भनेको नै मुरली हो। त्यसैले बाबा भन्नुहुन्छ सम्पूर्ण सतोप्रधान बन्नको लागि, रिफ्रेस हुनको लागि, पवित्र बन्नको लागि मुरली सधैँ नै हामीले सुन्नु छ। एक दिन पनि हामीले मुरलीलाई मिस गर्नु छैन। अहिले त मुरली पाउनको लागि हामीलाई कुनै मुस्किल छैन। विज्ञानको साधनले हामी सहज तरिकाले जहाँ रहेर पनि बाबाको यो अनमोल महावाक्यलाई हामीले प्राप्त गर्न सक्छौँ र हरेक दिन सुन्न पनि सक्छौँ। बाबाले वरदान दिँदै हुनुहुन्छ, जुदाई वियोगलाई सदाकालको लागि विदाई दिने स्नेही स्वरूप भव। जुदाई वियोगलाई सदाकालको लागि विदाई दिने स्नेही स्वरूप भव। विस्तारमा बाबा भन्नुहुन्छ, स्नेहीलाई जे मन पर्छ त्यो नै स्नेह गर्नेलाई मन पर्छ। यही स्नेहको स्वरूप हो। हिँड्नु, डुल्नु, खानु, पिउनु, बस्नु स्नेहीको चाहना अनुरूप होस्। त्यसैले कुनै पनि सङ्कल्प वा कर्म गर्दा पहिला सोच, यो स्नेही बाबाको चाहना अनुरूप छ।
यस्तो सच्चा स्नेही बन्यौ भने निरन्तर योगी, सहज योगी बन्छौ। यदि स्नेही स्वरूपलाई समान स्वरूपमा परिवर्तन गरिदियो भने अमर भवको वरदान मिल्छ र जुदाई वियोगलाई सदाकालको लागि विदाई मिल्छ। बाबा भन्दै हुनुहुन्छ, स्नेहीलाई जे मनपर्छ त्यो स्नेह गर्नेलाई मनपर्छ। जो स्नेही बाबाको हरेक कुरालाई हामी आफ्नो जीवनमा अनुसरण गर्छौँ, त्यही अनुसार हामी चल्दै जान्छौँ भने नै यो नै स्नेही स्वरूप बन्नु हो। हिँड्दा डुल्दा खाँदा बस्दा जुनै पनि अवस्थामा जुन कार्य गरिरहेका छौँ, यो स्नेही बाबाको अनुरूप म गरिरहेको छु, बाबाको श्रीमत अनुसार, बाबाको चाहना अनुसार भइरहेको छ छैन, त्यो अनुसार गरिरहन्छौँ भने नै यो नै सच्चा स्नेही हो। यसले नै वियोगलाई सदा विदाई दिएर हामी सदाको लागि बधाईको पात्र बन्न सक्छौँ। स्लोगनमा बाबा भन्दै हुनुहुन्छ, स्वभावलाई सरल र पुरुषार्थलाई अटेन्सनवाला बनाऊ। बाबा भन्दै हुनुहुन्छ, स्वभावलाई सरल र पुरुषार्थलाई अटेन्सनवाला बनाऊ। आफ्नो स्वभावलाई सरल बनाउँदै जानु छ र आफ्नो पुरुषार्थमा सधैँ नै हामीले अटेन्सन ल्याउनु छ। ओम शान्ति।
बाबा तिम्रै याद गरिरहँ रहँ सदा तिम्रै साथ, तिम्रै साथ। मन वचन अनि कर्महरूले गरौँ सदा म शुभ काम, म शुभ काम। मन पवित्र भए वचन अनि कर्म पवित्र हुन्छ। मन पवित्र भए वचन अनि कर्म पवित्र हुन्छ। पवित्रतामै परमपिताको, पवित्रतामै परमपिताको स्नेहिल दर्शन मिल्छ। बाबा तिम्रै याद गरिरहँ रहँ सदा तिम्रै साथ, तिम्रै साथ। गङ्गा जल झैँ अरूको कल्मष धोई हाँस्न सकौँ म। गङ्गा जल झैँ अरूको कल्मष धोई हाँस्न सकौँ म।
शान्त र शीतल पवन सरीमा, शान्त र शीतल पवन सरीमा सेवा बाँड्न सकूँ बाबा तिम्रै याद गरिरहँ।